नमस्कार यहाँहरू सबैजनामा मेरो यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सेबनको पाइपलाइनमा 19वटा कम्पनीहरूले राइट सेयर निष्कासन गर्नको लागि आवेदन दिएका छन्। यदि सेबनले स्वीकृति दियो भने चाँडै नै हामीले यिनी कम्पनीहरूको राइट सेयरका लागि आवेदन दिन सक्नेछौँ। र अब लागौँ कुन कुन कम्पनीहरू सेबनको पाइपलाइनमा छन् जानकारीतर्फ। मिति 2081 फागुन 15 गतेसम्म 19वटा कम्पनीहरूले राइट सेयरको लागि आवेदन दिएका छन्। बाराही हाइड्रो पावर लिमिटेडले एकका दरमा एक राइट सेयर इस्यु गर्ने भएको छ। उक्त कम्पनीले 25 लाख राइट सेयर निष्कासन गर्ने भएको छ। त्यसै गरी शिवश्री हाइड्रो पावर लिमिटेडले 1:1 रेसियोका आधारमा 1 करोड 47 लाख सेयरको लागि आवेदन दिएको छ। सानिमा जिआइसी इन्सुरेन्सले 10:2.5का रेसियोका दरले 50 लाख सेयर आवेदन गर्नका लागि आवेदन दिएको छ। त्यसै गरी सिएडिबी होल्डिङ लिमिटेडले 1:0.545का रेसियोले 56,36,000 सेयरका लागि अनुमति मागेको छ। बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडले 1:1का रेसियो 40 लाख सेयरका लागि अनुमति मागेको छ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले 1:0.17का रेसियोले 73 लाख सेयरका लागि अनुमति मागेको छ। त्यसै गरी प्रभु इन्सुरेन्स लिमिटेडले 1:0.5015का रेसियोका दरले 83,50,000 सेयरका लागि अनुमति मागेको छ। त्यसै गरी रिभर फल्स पावर लिमिटेडले 1:1का रेसियोका दरले 70 लाख सेयरका लागि अनुमति मागेको छ। त्यसै गरी युनाइटेड अजोड इन्सुरेन्स लिमिटेडले 1:0.15 रेसियोका दरले 31,50,000 सेयरका लागि आवेदन दिएको छ। त्यसै गरी छ्याङ्दी हाइड्रो पावर लिमिटेडले 1:1 रेसियोका दरले 38,69,000 सेयरका लागि आवेदन दिएको छ। त्यसै गरी बोरुन हाइड्रो पावर कम्पनी लिमिटेडले 1:1 रेसियोका दरले 53,58,000 सेयरका लागि अनुमति मागेको छ। त्यसै गरी जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले 1:0.65 रेसियोका दरले 24,14,000 सेयरका लागि अनुमति मागेको छ। त्यसै गरी राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सन लिमिटेडले 1:1 रेसियोका दरले 61,27,000 सेयरका लागि अनुमति मागेको छ। खोला हाइड्रो पावर कम्पनी लिमिटेडले 1:1 रेसियोका दरले 46,57,000 सेयरका लागि आवेदन दिएको छ। त्यसै गरी तेह्रथुम पावर कम्पनी लिमिटेडले 1:1 रेसियोका दरले 40 लाख सेयरका लागि आवेदन दिएको छ। त्यसै गरी पिपुल्स पावर लिमिटेडले 1:0.5 रेसियोका दरले 31,63,000 सेयरका लागि आवेदन दिएको छ। एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले 1:0.45 रेसियोका दरले 1 करोड 42 लाख सेयरका लागि आवेदन दिएको छ। त्यसै गरी सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले 1:0.27 रेसियोका दरले 1,06,96,000 सेयरका लागि अनुमति मागेको छ। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडले 10:4 रेसियोका दरले 65,76,000 सेयरका लागि अनुमति मागेको छ। यदि यी कम्पनीहरूले सेबनले मागेको सम्पूर्ण डकुमेन्टहरू बुझाएमा चाँडै राइट सेयर निष्कासनका लागि अनुमति पाउनेछन्। हस् त, आजलाई यति नै, धन्यवाद।